दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नका लागि एकजना बौद्धिक अतिथिलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। डाक्टर गोपीलाल न्यौपाने, उहाँ उदारवादी चिन्तक हुनुहुन्छ। देश अहिले राजनीतिक परिस्थिति यस्तोसँग परिवर्तन भएर गएको छ, अब देशले कुन गति लिनुपर्छ र कस्तो गति लिइरहेको छ, सरकारको गति र मति ठिक भएन भने देशको हालत कुन ठाउँमा पुग्छ, यी र यस्ता बारेमा कुराकानी गर्नका लागि उहाँलाई आज हामीले अतिथिको रूपमा निम्त्याएका हौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले धेरै लामो समयदेखि त हामीले राजनीतिमा गाली गर्ने, एउटा पार्टीले अर्कोलाई गाली गर्ने गर्दा गर्दै गर्दा गर्दै सामान्यत पछिल्लो समयको 35 वर्ष त गुजारिहाल्यौँ। लगभग एक महिना डेढ महिना जति भयो नयाँ सरकार बनेको जेनजी आन्दोलनको बेसमा। यो आन्दोलन जुन बेसमा भयो र जसरी निर्वाचन अनि सरकार बन्यो नि, यो बेलामा यहाँले आशा गरेको कुराहरू कति सुरुको चरणलाई हेर्ने हो भने कति आशावादी कुराहरू भए र कति भएनन्, यसलाई कसरी हेर्नु भएको छ?
बडो बडो सान्दर्भिक प्रश्न हो यो। सरकारको दुईटा कुरो, एउटा स्पिरिट र स्पिड भन्छौँ हामी। सरकारको स्पिरिट पनि ठिक हुनुपर्छ र स्पिड पनि ठिक हुनुपर्छ। भन्नुको मतलब तपाईँको दिशा क्लियर हुनुपर्छ, यो सरकार कता जाने हो, त्यसको फिलोसफिकल गाइडलाइन के हो, थ्योरिटिकल बेस के हो। त्यो नभइकन हेफाजार्डली जस्तै भ्रष्टाचार नियन्त्रण गर्छु भनेर मात्रै, अर्थात् यो प्रशासनमा सुधार गर्छु अथवा राजनीतिक नियुक्तिका मान्छे हटाउँछु भनेर मात्रै चाहिँ देशमा सुधार आउँदैन। एउटा राजनीतिक दलको मान्छे हटाउने, अर्को राजनीतिक दलको मान्छे ल्याउने, होइन?
त्यसले के अर्थ राख्छ र होइन?
त्यसले मान्छे परिवर्तन गरेर के अर्थ राख्छ र? केही न केही चेन्ज त हुन्छ व्यक्ति परिवर्तन हुँदाखेरि, ठ्याक्कै हुँदैन भन्ने त होइन। तर नेपालले आज त्यो प्याचिङ होइन, सिलाउने, च्यातिएको लुगालाई सिलाउने किसिमको चाहिएको होइन हामीलाई,
रफु भर्न मात्रै परेको होइन।
रफु मास्टर चाहिएको छैन होइन। हामीलाई चाहिँ त्यो चेन्ज गर्ने मान्छे चाहिएको छ। यो सिस्टमलाई बदल्नु छ हामीले। त्यो सिस्टम बदल्नको लागि तपाईँको चिन्तनमा क्ल्यारिटी, भिजनमा क्ल्यारिटी नभइकन हुँदैन। त्यसैले अहिलेको सम्मका गतिविधि हेर्दाखेरि सरकार कुइरामा हराएको काग जस्तो देखिएको छ। यो सरकारको ठिक दिशा के लिने भन्ने दिशा क्लियर छैन। कन्ट्राडिक्टरी निर्णय एकपछि अर्को कन्ट्राडिक्टरी निर्णयहरू गर्दै अगाडि बढेको छ, जसले उसलाई कतिपय निर्णयमा त उसलाई ब्याकफायर पनि भएको छ होइन। त्यसले सकारात्मक सन्देश दिन सकेको छैन। जुन स्थितिमा सरकार डिफेन्सिभ हुन्छ, उसले उत्तर दिनुपर्ने हुन्छ, कन्भिन्स गर्न थाल्छ, त्यतिखेर भन्ठान्नु सरकार गलत दिशामा छ। सरकारले तपाईँको क्रियाकलापले, उसका कतिपय क्रियाकलापहरू केही केही सकारात्मक पनि छन् जुन टेक्निकल हुन्। यी टेक्निकल केही कुराहरू जस्तै 15 दिनको मासिक तलब होइन, फोर्टनाइटली पेमेन्ट गर्छु भनेर भन्यो, त्यो सही हो, त्यसले करप्सनलाई अलिकति घटाउँछ होइन, त्यो सही हो। यस्ता केही निर्णयहरू छन् जो सही हुन्, तर ती टेक्निकल हुन् ती चिजहरू।
त्यसले चाहिँ देशमा केही ठुलै परिवर्तन गर्न सक्छ कि त्यो नयाँ केही ल्याउनको लागि मात्रै गरियो त? त्यसले खासै त्यति धेरै फरक केही पार्छ? 15 दिनमा चाहिँ स्यालेरी दिँदैन।
त्यसले जस्तै एक महिनासम्म कुर्दाखेरि चाहिँ मान्छेले लोन लिनुपर्छ, किनकि सरकारको कर्मचारीको तलब त महँगीको तुलनामा कम छ नि त होइन। अब कम भएको बेलामा 15-15 दिनमा तलब दिन सकियो भने उसको गुजारा सजिलोसँग चल्छ।
फेरि कतिपय कर्मचारीहरूको त त्रैमासिक चौमासिक पनि हुन्थ्यो नि त, होइन?
हो, त्यसले उनीहरूको गुजारालाई अप्ठ्यारो पार्थ्यो नि त, ऋण खोज्नु परेन होइन।
ऋण खोज्नु परेन।
र अर्को कुरा के हुन्छ भने तपाईँको गोजीमा पैसा भइरह्यो भने तपाईँले हत्तपत्त कुनै व्यापारीसँग ल तिम्रो काम गरिदिन्छु मलाई पैसा ल्याऊ भनेर माग्नु पनि परेन नि होइन। सानोतिनो रकम पनि माग्नु परेन नि। यहाँ त 2000 5000मा पनि कर्मचारीहरू बिक्ने स्थिति छ नि त, किनभने एक महिना कुर्नुपर्छ, महँगो यस्तो छ होइन,
अहिले हातमा आइहालेको कसले छोड्ने?
कसले छोड्ने। त्यसैले अलिकति करप्सनलाई यसले सपोर्ट गर्छ र मान्छेको जीवन अलिकति सजिलो पारिदिन्छ, उसँग क्यास आइरहन्छ। त्यसैले यो फोर्टनाइटली पेमेन्ट जुन वेजको पेमेन्टको सिस्टम ल्यायो त्यो ठिक छ, तर त्यसले मात्रै त पुग्दैन होइन, त्यो त टेक्निकल कुरा हो होइन, एउटा टुल हो। इफ यो तपाईँको गुड गभर्नेन्सको एउटा टुल हो त्यो होइन, उहाँले प्रयोग गर्नुभयो त्यो ठिक छ। तर यस्ता धेरै कुराहरू छन् जसले सरकार विवादित छ। सरकारले सरकारको आउटकम राम्रो हुने स्थिति छैन होइन, सरकारकोले गरेको कामले जनता खुसी हुने स्थिति छैन। त्यसैले मैले के भनेको छु भने अहिले यो सरकार यो एउटा कुइराको काग भएको छ, यसको गन्तव्य निश्चित छैन र गन्तव्य निश्चित नभएको सरकारले बाट आउटकम बेटर रिजल्ट धेरै एक्सपेक्ट गर्न सकिने स्थिति हुँदैन।
यो जस्तै यहाँले भन्दा भन्दै जस्तै जुन कुइराको कागमा हरायो नि जस्तो देखियो नि, यो चाहिँ अपरिपक्व भएको कारणले अथवा लामो समयदेखि राजनीतिमा खारिएर नआइराखेको कारणले हो कि अरू कुनै कारणले यस्तो अपरिपक्व निर्णयहरू गरिराखेको होला सरकारले?
हजुर, भिजनको डिफेक्ट हो त्यो। जस्तै भिजनको डिफेक्टले चाहिँ तपाईँलाई अनुभवी हुनु पर्दैन। अमेरिकाको राष्ट्रपति के पहिलोचोटि हो नि त हो नि होइन, दोस्रोचोटिमा अलिकति सुधार गर्ला अथवा पहिलोचोटिको कामलाई कन्टिन्यू गर्ला। त्यसैले प्रधानमन्त्री चाहिँ तपाईँको एक्जिक्युटिभ हेड चाहिँ अलिकति भिजनरी हुनुपर्छ। भिजनरी भनेको भिजन चाहिँ कसरी तय हुन्छ भने भिजन त सबैको हुन्छ होइन, तर भिजनको तय चाहिँ कसरी हुन्छ त भन्दाखेरि उसको फिलोसफिकल थियोरिटिकल ब्याकग्राउन्डले तयार हुन्छ, उसको सिद्धान्तले त्यो भिजन तयार गर्छ।
तयार गर्छ।
किनकि सङ्ख्या त एउटै हो तर इन्टरप्रिटेसन त फरक फरक हुन्छ नि त।
सर, यति कुरा यहाँले गर्दा गर्दै एकपटक हाम्रो प्रधानमन्त्री माननीय सम्माननीय प्रधानमन्त्रीको बारेमा पनि कुरा गरौँ न। जस्तै उहाँले आज 1.5 महिना हुन लाग्यो प्रधानमन्त्री हुनुभएको, राष्ट्रको नाममा एउटा सम्बोधन पनि गर्नुभएको छैन। म एउटा नागरिक, यहाँ एउटा नागरिक भएर मेरो प्रधानमन्त्रीले आजको 6 महिनामा, आजको 1 वर्षमा, आजको 2 वर्षमा, उहाँ 5 वर्षको लागि नियुक्त हुनुभएको, 5 वर्षमा के गर्नुहुन्छ त, उहाँको प्लान के छ भनेर मैले जान्न पाउने अधिकार चाहिँ उहाँले गर्नुहोला, देश विकास पनि होला, तर मैले अहिले जान्न पाउने अधिकार र मेरो सरकारप्रति एउटा चाहिँ कन्सेप्ट धारणा बनाउनु पाउने अधिकार त मेरो हनन भएन। प्रधानमन्त्रीले बोल्नुपर्छ कि पर्दैन?
पर्छ, एकदमै सही कुरा गर्नुभयो। किनकि उसको प्लान जनताले थाहा पाउनुपर्छ। उनलाई बहुमत दिएको किन दिएको त भन्दाखेरि चेन्जेस आउँछ, त्यो सकारात्मक चेन्ज आउँछ, जनतालाई खुसी ल्याउँछ यो सरकारले भनेर होइन।
आशा भनेको पनि त ठुलो कुरा हो नि होइन मान्छेको लागि।
एकदम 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 त्यो भरोसाका साथ म्यान्डेट दिएन हो जनताले होइन। त्यसैले चुनावमा त चुपचाप घन्टे छाप गर्नुभयो, ठिकै छ, भोट पनि आयो, सङ्ख्या पनि उहाँको ठुलो छ संसदमा। तर यदि त्यो सङ्ख्यालाई त्यो स्ट्रेन्थमा बदल्न सक्नु भएन भने, त्यो नम्बरलाई उनको एक्जिक्युसनको स्ट्रेन्थमा बदल्न सक्नु भएन भने त त्यो सङ्ख्याले मात्र त गर्दैन। र तपाईँले भनेको प्रधानमन्त्रीले होप त जगाउनुपर्छ बोलेर, तपाईँले सम्बोधन गर्ने, एड्रेसहरू गर्ने। पहिलोचोटि दुई तिनवटा कुरा उहाँले युनिक प्रधानमन्त्री हुनुभयो हाम्रो उहाँ। पहिलो कुरो त देशमा मधेस बेस्ट प्रधानमन्त्री हामीसँग थिएन, मधेसी मूलको होइन, मधेसी मूलको प्रधानमन्त्री पहिलोचोटि हुनुभयो होइन। दोस्रो कुरो अधिकांश प्रधानमन्त्रीहरू अलिकति 50 नागेकै 60-70 होइन मा प्रधानमन्त्री हुने चलन थियो। हामी कहाँ 35 वर्ष 36 वर्षमा उहाँ प्रधानमन्त्री हुनुभएको छ होइन। र पार्टीको प्रधानमन्त्री हुने चलन थियो बहुदलीय पद्धतिमा, हाम्रो त यो मल्टी पार्टी डेमोक्रेसी हो। उहाँ चाहिँ पार्टीले हायर गरेको प्रधानमन्त्री हुनुभयो। चुनावभन्दा अगाडि कुनै एउटा पार्टीले, जसरी हामी फुटबल मिसनको लागि चुनाव जित्नको लागि बालेन एउटा फ्याक्टर, बालेन फ्याक्टरले चुनाव जितिन्छ भन्ने रासोपालाई लाग्यो र जेनजी मुभमेन्ट चाहिँ रासोपाको नेतृत्वमा बालेनको कोअर्डिनेसनमा भएको मुभमेन्ट थियो।
मिसनको लागि मात्रै।
बालेन त्यसको टप लिडर हुनुहुन्थ्यो र त्यसलाई रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले सबै होइन स्ट्रिट प्रोटेक्सन प्रोटेस्टदेखि लिएर सबै कुरो उसले बन्दोबस्त उसले मिलाउने अब मिलाएको थियो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी एकापट्टि र बालेन शाह अर्कोपट्टि हुनुहुन्थ्यो, तर मोमेन्ट त कम्प्लिट भयो। मोमेन्टले डिजायर रिजल्ट पनि दियो, उहाँहरूले क्याबिनेट फर्म गर्नुभयो, संसद विघटन गर्नुभयो, चुनाव गराउनु भयो होइन, त्यसको रापतापमा चुनाव पनि जित्नुभयो होइन। त्यसैले तपाईँको बालेन प्रधानमन्त्री भइसकेको स्थितिमा बालेनजीले तपाईँको एउटा हिजो जुन चुपचाप घन्टी छाप भनिएको थियो, उहाँले संसदलाई एड्रेस गर्ने कामदेखि लिएर जनतालाई कन्फिडेन्समा लिने र आफ्नो एक वर्षभित्र गर्ने काम यो हो, 2 वर्षभित्र म यो काम गर्छु, किनकि उहाँ त 5 वर्षको प्रधानमन्त्री हो, 5 वर्षभित्र म यसो यसो गर्छु भनेर उहाँले
आशा जगाउने काम गर्न सक्नु भएन।
एक्ज्याक्टली गर्नु पर्थ्यो, आशा जगाउने काम गर्नु पर्थ्यो, उहाँको रोड म्याप चाहिन्थ्यो होइन। यद्यपि रोड म्याप चाहिँ 100वटा जुन उहाँहरूले होइन केही पत्र, घोषणापत्र जस्तो केही बाचापत्र भनेर दिनुभएको छ 100वटा, ती बुन्दाहरू
100 दिनको 100 काम।
एक्ज्याक्टली त्यो बुन्दाहरू त मान्छेले धेरै हेरे हुँदैन, त्यो बुन्दा लेखिदिएर मात्रै हुँदैन, त्यसलाई म एक्जिक्युट गर्ने स्ट्राटेजी त त्यहाँ छैन नि त होइन, त एचिभ गर्ने समय पनि त छैन नि, टाइम लाइन पनि त छैन, त्यसको व्याख्या त प्रधानमन्त्रीले गर्नुपर्छ।
अब यो चाहिँ नि प्रधानमन्त्री योभन्दा अगाडि उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने, उहाँ केही अगाडि मात्रै हेर्ने हो भने मेयरबाट आउनुभयो। त्यति बेला पनि मेयर हुँदा पनि धेरै कुराहरू नबोली गर्नुहुन्थ्यो। अहिले प्रधानमन्त्री भएपछि पनि उहाँले काम कतिपय काम कति ठाउँमा ढङ्ग पुगेको छ छैन फरक कुरा भयो, काम गरिराखेको त देखिन्छ। अब यसलाई मैले के भन्न खोजिराखेको छु भने उहाँ नबोल्नुको कारण चाहिँ कतैबाट अनुमति लिएर अनि मात्रै बोल्नुपर्ने अवस्थामा उहाँ भएर हो कि उहाँलाई बोल्न सक्छु र बोलेर पुर्याउन सक्दिनँ कि भन्ने डरले नबोल्नु भएको त?
होइन, त्यो उहाँको स्वभाव हो जस्तो लाग्छ मलाई। बालेनजी धेरै नबोल्ने नै मान्छे हो, किनकि आर्टिस्ट हो, उहाँ त कलाकार हो नि त, उहाँ राजनीतिक नेता होइन नि, उहाँ कलाकार हो होइन। राम्रो गीत गाउनुहुन्छ, बच्चैदेखि सडकमा गीत गाउँदै हिँड्नु भएको होइन मान्छे हो उहाँ, एउटा ऱ्यापर हो होइन। पछि महानगरमा आउनुभयो, महानगरमा उहाँले चुनाव जित्नुभयो, एउटा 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 उमेर समूहले उहाँको ओभरवेल्म सपोर्ट गर्यो, उहाँका गीत मन परायो, किनभने ऱ्याप त विद्रोहको गीत हो नि त, ऱ्याप भनेको त होइन। काङ्ग्रेस र एमाले माओवादीको शासनबाट जनताहरूलाई वाक्क लागेको थियो र त्यो विद्रोहको गीत उहाँ गाउनुहुन्थ्यो।
वाक्क दिक्क
जसरी पञ्चायती व्यवस्था हुँदाखेरि रामेश मन्जुलहरूले गाइता बाँध्यो ढुङ्ग्रोमा मोही छैन होइन, गरिबको चमेली बोलिदिने कोही छैन भन्दाखेरि त्यसले गरिबहरू उम्लिन्थे होइन, पिपुलहरू उम्लिन्थे, स्वाभाविक थियो त्यो।
गरिबहरू उम्लिन्थे नि त होइन,
हामीले त्यो गीत त सुन्दै आयौँ नि त, गाउँ गाउँबाट उठ भन्ने गीत होइन हो, यस्ता गीतहरू त्यसले के गर्छ भने जसरी त्यतिखेर ती गीतहरूले कम्युनिस्ट पार्टीको मतलाई बढाउने काम गर्यो होइन, साहित्यले त छुन्छ नि त मान्छेलाई होइन।
बस्ती बस्तीबाट उठ।
हो, बालेनजीको विद्रोहको गीतले पनि होइन अनेक किसिमका गीत गाउनुभयो उहाँले, त्यो विद्रोहको गीतले तपाईँको एक किसिमको माहौल तयार गर्यो र उहाँ मेयर हुनुभयो, इन्डिपेन्डेन्ट जितेर मेयर हुनुभयो होइन, काङ्ग्रेस र एमालेका हस्तीलाई हराइदिनु भयो र त्यो त्यति अस्वाभाविक होइन, स्वाभाविक थियो, किनभने उनीहरूले जुन डिजायर्ड चेन्ज ल्याउनु पर्थ्यो सकिन्थ्यो होइन, किनभने निर्वाचित प्रतिनिधिले गर्न नसक्ने यहाँ केही पनि छैन, केही पनि छैन, सबै चिज सक्छन्, कानुन बनाउन सक्छन् होइन, कसैलाई खुसी पार्नु पर्दैन। अहिले संसद हाम्रो बलियो छ जहिले पनि होइन, संसदले कानुन बनाउने हो भने जनताको पक्षमा धेरै कानुन बनाउन सक्छ। मन्त्री प्रधानमन्त्री कोहीदेखि कोहीप्रति रेस्पोन्सिबल हुनु पर्दैन। पहिला होइन राज संस्था थियो, राज संस्था हुँदाखेरि ल राजाले अड्कायो भन्ने हुन्थ्यो, अहिले त्यो पनि छैन, ऊ स्वतन्त्र छ, उसले चाहेको कुरो गर्न सक्छ। जस्तै अहिले बालेनजीले चाहेको कुरो गर्न सक्नु भएको छ नि त, उहाँले जे सोच्नु भएको छ उहाँ अरूको सल्लाह लिनुहुन्छ लिनुहुन्न त्यो उहाँलाई थाहा होला, तर उहाँले सोचेको कुरो गरिरहनु भएको छ होइन। र हिजो मेयर हुँदाखेरि पनि उहाँले गर्न चाहेको हो, सोचेकै कुरा गर्न चाहेको, उहाँलाई अलिकति अप्ठ्यारो थियो किनभने उहाँको वडाध्यक्षहरू थिएनन् उहाँसँग, अरू पार्टीका थिए।
अहिले त अवस्था त्यो पनि छैन होइन।
अहिले त त्यो अवस्था छैन।
अब अहिले उहाँले जे चाहनुहुन्छ लगभग यति शक्तिशाली करिब करिब 2/3 चाहिँ संसदहरू भएको प्रधानमन्त्री, उहाँले जे चाहनुहुन्छ त्यति गर्नको लागि कठिन केही पनि छैन।
एकदमै
र उहाँले यो एकदम छोटो समयमा नै प्रधानमन्त्री भएको 12 घन्टा 18 घन्टाको बिचमा चाहिँ केही नेताहरूलाई धरपकड गर्ने, पक्डिने र लगेर थुनिहाल्ने काम, अहिले भटाभट सुकुमासीहरूको घर टहराहरू भत्काइहाल्ने काम, स्कुल कलेजहरूलाई चाहिँ निर्देशन यति बेला खोल यति बेला नखोल निर्देशन दिइहाल्ने काम, यो कामहरू चाहिँ परिपक्व तरिकाले भएर हुनु पर्थ्यो पर्दैन त्यो अर्को पक्ष क्या, यो काम कति परिपक्व भइराखेको छ?
होइन। यो चाहिँ के हो भने जस्तै स्कुलहरूको सम्बन्धमा स्कुल स्कुलको विषयमा उहाँ आफै मेयर हुँदाखेरि उहाँलाई थाहा छ। बालनजी नयाँ मान्छे होइन नि राजनीतिमा अहिले त, होइन? उहाँले किताब चाहिँ पढ्नु पर्यो, सिद्धान्तमा क्ल्यारिटी चाहिँ आउनुपर्छ, भिजन चाहिँ हुनुपर्छ उहाँसँग। र मलाई चाहिँ के लागिराखेको छ भने अहिले उहाँहरूको क्रियाकलाप हेर्दाखेरि मैले पहिल्यैदेखि बालेनजीको विषयमा केही न केही टिप्पणी चाहिँ गर्दै आएको छु, होइन? उहाँलाई मैले जब मेयर हुनुभयो, उहाँलाई यो बाटोमा हिँड्ने मान्छेहरू जो साग बेच्न हिँड्थे, होइन, के अरे यो फुटपाथमा पसल राखेर जीविकोपार्जन गरिरहेका थिए, एकैछिन बेलुका कति बजे राख्थे, होइन? त्यसले कसैलाई डिस्टर्ब भएको थिएन, बरु गरिबहरूले खान पनि पाउँथे र त्यो सस्तो थियो, होइन? उहाँले हटाएपछि मैले त्यसको कमेन्ट गरेको थिएँ, तपाईँले यो ठिक गर्नु भएन है मेयर साहब भनेर। पार्किङको विषयमा पनि हामी कहाँ पार्किङको विषयमा पनि मैले त्यो साह्रै स्ट्रिक्ट नगर्नुहोस् है, किनभने हाम्रो इकोनोमी सानो इकोनोमी, अर्थतन्त्र सानो अर्थतन्त्र हो। यो सानो अर्थतन्त्र चाहिँ तपाईँले अलिकति कतै डिस्टर्ब हुँदाखेरि पनि होइन यसले असर गर्छ है, थप मान्छे गरिब हुन्छन्, किनभने नेपाल त जेनेरेसनल पोभर्टी भएको देश हो, इम्प्लोइमेन्ट छैन यहाँ, रोजगारी छैन, भएको रोजगारी पसलहरू चल्न सकेनन्, होइन, तपाईँको रेस्टुरेन्टहरू चल्न सकेनन् भनेदेखि, उद्योगहरू चल्न सकेनन् भनेदेखि यसले असर गर्छ, हाम्रो अर्थतन्त्रमा असर गर्छ। त्यसैले यो यसमा पनि दिन सकिने कुरो साँच्चीकै डिस्टर्ब हुने रहेछ त्यो चाहिँ म्यानेज गर्नुहोस्, तर ढ्याक्कै नियम लगाएर ल म सक्छु भनेर गर्नुभयो भने त्यसले असर गर्छ है भनेर मैले त्यतिखेर उहाँको काममा क्रिटिसाइज गरेका थिएँ। र उहाँले पटक पटक यो घर भत्काउने काम पनि उहाँले प्रयास गरेकै हो, होइन, तत्कालीन सरकारहरूले रोकिदिएको हो। अब अहिले आफै सरकार भएपछि पख तँलाई भनेर उहाँमा एउटा इगो जागेको छ अहिले। यी प्लास्टिकका टहरा डोजरले नभत्काई छोड्दिनँ भनेर म छक्क पर्छु, प्लास्टिकका टहरामा डोजर लाउनुपर्छ र उहाँ भत्काउन जानुभएको छ, होइन? अहिले देशभरि उहाँले डिमोलिसन ड्राइभ
तर मैले चाहिँ के भन्न खोजिराखेको छु अझै भने पनि, जस्तै सुकुम्बासी जसले सरकारी जग्गा हडपेर बसेको छ, अधिग्रहण गरेर बसेको छ, त्यसलाई हटाउनु पर्छ होला, त्यो सरकारले गर्नुपर्ने काम मध्ये पनि पर्छ होला, होइन?
तपाईँले
तर यसलाई एक महिना पर्खेर सुकुम्बासीलाई कहाँ लगेर ठेगान लाउने अस्थायी ठाउँ अथवा स्थायी ठाउँ बनाएर 35 दिने ती एक महिने सूचना दिएर अनि गरेको भए पनि भइहाल्थ्यो नि त, होइन र? कि त्यो पनि त हाम्रो देशकै नागरिक हो नि, जो एकदम निडी छन् अहिले चाहिँ सडकमा बस्नुपर्ने बनाउनु आफ्नो देशको नागरिकलाई एउटा प्रधानमन्त्रीको ठाउँबाट मिल्छ र भने?
एक्ज्याक्टली पहिला हो, प्रश्नै यही हो। तपाईँ अन्तिममा चाहिँ सही हुनुभयो। अन्तिममा सही केमा हुनुभयो भने हिजो गर्न नसकेको काम उहाँमा अलिकति इगो थियो, उहाँले अहिले कसले रोक्न सक्छ मलाई भनेर उहाँले अहिले भटाभट भत्काउन थाल्नु भएको छ, होइन?
अहिले त I am the स्टेट भन्ने बेला छ नि त उहाँको, होइन त?
हो। अब प्रधानमन्त्रीले यदि I am the state भन्न थाल्नुभयो भने, I am the parliament, I am the state भन्ने जुन उहाँको धङधङ्गी बढ्यो भने मेरो विचारमा उहाँलाई यो ठुलो प्रत्युत्पादन नै हुन्छ। यो सम्भव हुँदैन, किनभने नेपाल राणा शासन पनि नेपालीहरूले सहेनन्, सन्त 104 वर्ष सहे, अन्धकारमा राखे उनीहरूले सहे। अहिले 7 सालका नेपाली होइनन्, होइन,
7 सालभन्दा अगाडिका नेपाली होइनन्।
होइनन्, होइन? र अहिले 46 साल अगाडिका पनि होइनन्। अहिले एउटा मान्छे संसारभरि गएका छन्, डेमोक्रेसीको फ्रुट्स अस्ट्रेलियाले कसरी डेमोक्रेसीको फ्रुट्स त्यहाँका जनतालाई बाँडिरहेको छ, युरोप अमेरिकाहरूले कसरी आफ्ना जनतालाई सुरक्षा दिन्छन्, यही भारतमा होइन मोदीजीहरूले कसरी आफ्ना जनतालाई सुरक्षित पार्छन्, त्यो कुरो दुनियाँले अहिले देखाएको छन्।
अभिभावकत्व कसरी चाहिँ होइन?
एक्ज्याक्टली। त्यसैले नेपाल तानाशाही तरिकाले म चलाउँछु, होइन, what I said that is rule भन्यो भने त्यसले यो नेपाली जनताले सहँदैनन्। र साउथ एसियन कल्चर पनि त्यो होइन। फेरि तपाईँलाई त्यो पनि म भन्छु, जस्तै बङ्गलादेशमा मुभमेन्ट भयो, डेमोक्रेसी नभएर मुभमेन्ट भएको हो, डेभलपमेन्ट त त्यहाँ भएको हो, होइन? शेख हसिनाको सरकारले डेभलपमेन्ट नगरेको होइन, त्यहाँको जिडिपी राम्रै थियो, पर क्यापिटा पनि बढेको थियो, तर डेभलपमेन्टले मात्रै भएन, डेमोक्रेसी पनि चाहियो भने त्यहाँका जनताले। श्रीलङ्काको सरकार किन परिवर्तन भयो भन्दा त्यहाँ तपाईँको डेमोक्रेसी भयो, डेभलपमेन्ट भएन। दुईटा डी, एउटा डी त्यहाँ छुट्यो, श्रीलङ्कामा एउटा डी छुट्यो, डेभलपमेन्ट छुट्यो, श्रीलङ्काको सरकार गयो। यहाँ बङ्गलादेशमा दुईटा डी, डेभलपमेन्ट र डेमोक्रेसी सँगसँगै जानुपर्नेमा एउटा डी छुट्यो, त्यहाँ पनि डेभलपमेन्ट भयो, डेमोक्रेसी छैन। लगातार आफै प्रधानमन्त्री भइरहनु उनी, सरकार परिवर्तन भयो। त्यसैले नेपालमा पनि साउथ एसियाको के रहेछ भने इन्डियाले चाहिँ ब्यालेन्स गरेर लिएर हिँडेको छ। हेर्नुहोस्, डेमोक्रेसी र डेभलपमेन्ट सँगसँगै लिएर हिँडेको छ। नेपालको जस्तो असहिष्णु सरकार, असहिष्णु स्थानीय निकायहरू भारतमा छैनन्। त्यहाँ त आगो लगाइदिन्छन् मान्छेले। यसो गरोस् त, तपाईँलाई म भन्छु, तपाईँको हाम्रा स्थानीय निकायहरू, म मेयरहरूलाई भन्छु आजै यहीँबाट तपाईँलाई होइन, मलाई चित्त नबुझेको कुरो के छ भने नेपालका मेयरहरू यति तानाशाही चरित्रका रहेछन्, यस्ता पनि मेयर हुन्छन्। त्यो काङ्ग्रेसको होला, त्यो कम्युनिस्टको होला, रासोपाको त मेयर छैन है। त्यसैले यिनीहरूले चरित्र यति देखाएका छन्, यी तानाशाही चरित्रका मेयरहरू, यिनलाई त ठाउँका ठाउँ पाता कसेर तान्नुपर्ने मेयरहरू रहेछन् हामीसँग। हेर्नुहोस्, म छक्क पर्छु, हरेक नागरिकलाई बाँच्ने हक हुन्छ, तपाईँले त्यो खोज्न पाउनुहुन्छ? माथिको सरकार खोज्नै तयार, तलको सरकार खोज्नै तयार, बिचको सरकार जनताका अधिकार खोज्नै तयार, बाँच्नै नदिने। सेना र पुलिस लगायो, घर भत्काइहाल्यो, लखेटिहाल्यो। ए बाबा, म छक्क पर्छु। म तपाईँलाई अर्को कुरो भन्छु, तपाईँले अहिले सरकारी जग्गा भनेर भन्नुभयो नि, यो सबै सरकारी जग्गा नै हो। तपाईँ हामी बस्या नै सरकारी जग्गा हो, हामी यहाँ बस्या नै सरकारी जग्गा थियो पहिला। 21 सालभन्दा पहिला यो सबै सरकारी हो। 21 सालमा जब तत्कालीन राजा महेन्द्रले भूमि सुधार लागू गर्नुभयो, त्यसपछि जनतालाई अधिकार दिन्छु भनेर दिया त हो नि यो। त्योभन्दा अगाडि त लाल पूर्जाको सिस्टमै थिएन नि, थियो र?
जसले चाहिँ घेराबन्दी गर्यो त्यो उसको भयो।
त्यो सबै सरकारी थियो, ल्यान्ड जति जम्मै सरकारी हो होइन। त्यसैले बाठा टाठाहरूले धेरै आफ्नो नाममा लिए, लाल पूर्जा बनाए, धेरै धेरै लाल पूर्जा बनाए। त्यही भएर महेन्द्रले ल जमिनको हदबन्दी तोकिदिनु भयो, 10 बिघा 12 बिघाभन्दा पाउँदैन है तिमीहरूले भनेर भन्नुभयो। उद्योग खोल्न पाउँदा खोल्छौ भने अलिक खोल, नत्र भने तिमीहरूले धेरै जग्गा चाहिँ राख्न पाउँदैन है, गरिबले पनि पाउनुपर्छ भनेर राजा महेन्द्रले राखेको सिस्टम हो यो। त्योभन्दा अगाडि सबै सरकारी जग्गा हो यो। अनि अहिले आएर तिमी चाहिँ सरकारी जग्गालाई पूर्जा लिएर अनि मेरो भन्ने, अनि अहिले चाहिँ के त यो ल्यान्ड तिमीले कमाएर लिएर आएको हो कि तिम्रा बाउ बाजेले होइन पिता पुर्खाले बनाइदिए जग्गा हो? यो त नेचुरल गड गिफ्टेड हो नि, गडको गिफ्ट हो नि। हामी लिबरलहरू के भन्छौँ भने गडको गिफ्ट, गिफ्टमा कसैको दावा हुँदैन, यो इक्वल हो, प्रत्येकले तपाईँको इन्जोय गर्न पाउँछ यहाँ तिम्रो निम्ति।
होइन, तर त्यति भन्दा भन्दै नै पनि अब अहिले चाहिँ सरकारले सुकुम्बासीको नाममा यो घर जुन भत्काइराखेको छ नि, यो कुरा चाहिँ समयको हिसाबले अथवा त्यो प्रवृत्तिको हिसाबले चाहिँ ठिक कि बेठिक काम गरिराखेको छ?
बेठिक भइरहेछ, म भनिराखेको छु त 101% बेठिक। अहिले त्यो गर्नुपर्ने जरुरतै छैन, जरुरतै नभएको कुरो। किनभने तपाईँले अब फर इक्जाम्पल ल भन्नुहोस् न, के बनाउनुहुन्छ त तपाईँ त्यहाँ? पार्क बनाउनुहुन्छ। जनताको बास उखटेर पार्क हुन्छ?
इम्पोर्टेन्ट के हो?
इम्पोर्टेन्ट के हो? तपाईँ बाँच्न पाउने अधिकारलाई चाहिँ खोजिदिने र सडकमा पठाइदिने होइन। दुईवटा मान्छे तपाईँको दुईवटा, मेरो विचारमा त्यो पनि जेनजी नै होलान्, हाम फालेर शहादत प्राप्त भएको छ, त्यो घोषणा शहीद घोषणा गर्नु पर्दैन तिनलाई, तिनको परिवारलाई क्षतिपूर्ति दिनु पर्दैन र त्यसको जिम्मा सरकारले लिनु पर्दैन। मान्छे मार्न पाइन्छ? आत्महत्या दुरुत्साहन
दुरुत्साहन गरेको आरोपमा।
त्यो प्रधानमन्त्रीले जिम्मा लिनु पर्दैन। त्यो हिजो 75जना मारेर उहाँहरू आउनु भएको छ, 23जना त तत्कालीन सरकारले मारेर 21जना त बाँकी त आन्दोलनकारीबाट मारिएका छन् नि त हिजो, के होइन? म गलत छैन नि अहिलेसम्म। हेर्नुहोस्, अघिल्लो दिन 21जना सरकारले मार्यो, सरकारलाई उनले समात्या पनि छन्, त्यो सरकारको प्रधानमन्त्री र गृहमन्त्रीलाई यद्यपि अदालतले छोडिदियो, बाँकी त जम्मै आगो लाएर मारेका छन् नि त मान्छे त। भोलिपल्ट त केपीजी हुनुहुन्थेन होइन हो, अनि मारे त कसले त? आन्दोलनकारीले मारे होइन। अनि अहिले दुईजना कसको पालामा आत्महत्या गरेका छन् मान्छे, किन? त्यो देख्न नसकेर। वर्षौँदेखि वनीभूत गरेर घर बनाएको छ, लगानी छ, बुढाबुढी भएका छन् मान्छे, छोराछोरी हुर्किसकेका छैन, पढ्दैछन्, अनि तिनलाई बिल्लीबाठ पारेर बनाउने के त्यहाँ पार्क? खबरदार, मैले भनेको छु, पार्क बनायो भने त्यो पार्क फेरि सुकुम्बासी आएर कब्जा हुन्छ। के को निम्ति पार्क बनाउने? त्यत्रो राज्यको लगानी गर्ने
जस्तै हुन के पर्थ्यो सर यो ठाउँमा?
होइन। हुनु के पर्थ्यो भने, साँचो कुरो चाहिँ के पर्थ्यो भने, तपाईँले यदि जस्तै बागमतीमा दुईतिर बाटो थिएन भने बाटोको ठाउँ छोडेर तपाईँले पिपुललाई हटाउनु पर्दैन, नो रिलोकेसन, रिलोकेट गर्नै पर्दैन उसलाई जुन ठाउँमा बसेको छ। किनकि माटो चाहिँ जस्तै त्यो घर भत्काएको ठाउँमा कुकुरले छोड्यो त छोडेन नि।
छोडेन।
यो ह्युमन नेचर हो, यो एनिमलको नेचर हो। त्यो जग्गा जस्तो सुकै होस्, तपाईँ पहाडको प्याङ्कर एकदमै काम नलाग्ने जग्गामा कतिपय मान्छे बसोबास गरेका छन् नि, हो कि होइन? तपाईँले काठमाडौँको जति सुन्दरता दिनुहोस् त्यसलाई त्यही ठाउँ प्रिय हुन्छ। जहाँ बस्यो त्यो माटोको सँगको प्रेम त्यत्तिकै बढी हुन्छ। तर यहाँ मान्छेहरूले के भन्छन् भने सरकारी जग्गामा बस्ने, म छक्क पर्छु, अलिकति बुद्धिको कुरो त गर तिमीहरू। 21औं शताब्दीको मान्छे नेपालीको बुद्धि यो हुन्छ। सबै जग्गा सरकारी थियो पहिला, जसले लालपुर्जा जसले अकुपाई गरे काठमाडौँको अहिलेको जग्गामा भन्छु, अहिले काठमाडौँमा जति पनि सरकारीकरण भएको जग्गा छ नि त्यो सबै हिजो कसैले काम जोतेकै थिए।
तर स्वामित्वको आधारमा त अहिले तिम्रो र मेरो, तेरो र मेरो त हुन्छ होला नि त।
त्यो त भयो त, भयो त। म तपाईँलाई भन्छु, काठमाडौँमा अहिले जति पनि सरकारी ल्यान्डहरू छन् नि टोल टोलका बिचबिचका, ती सबै हिजो कसैले काम गरेकै थियो, त्यहाँ त्यो कसैको निजी नै थियो। 21 सालमा जब भूमि सुधार लाग्यो त्यसपछि मालपोत तिर्नुपर्ने भयो। त्यतिखेरका सोझा किसानहरू, चाहे त्यो नेवार होस्, बाहुन होस्, तामाङ होस्, लिम्बू होस्, जोसुकै होस्, कुरा बुझ्नु भएन, ती सोझा मान्छेले मालपोत तिर्नुपर्छ भनेर तपाईँको जग्गा पुर्जै गरेनन् कि तिनीहरूले पुर्जै लिएनन्। त्यसैले त्यो सरकारीकरण भएको हो, त्यो ल्यान्ड सरकारी भएको कारण त्यसरी हो।
यसलाई के गरेको भए चाहिँ ठिक हुन्थ्यो त?
त्यो त त्यहाँ हटाउनै पर्दैन, कसैलाई पनि रिलोकेट गर्ने, त्यहाँ डिसमेन्टल गर्नै पर्दैन।
तर यसलाई के प्रधानमन्त्रीले एउटा स्ट्याटस लेखेर के भनिसक्नुभयो भने यहाँले हेर्नुभयो
त्यहाँ होइन, त्यो मैले त्यहाँ गर्नुपर्ने चाहिँ काम के हो भने नि, जस्तै बाटो मिचिएको छ भने, बाटो हिँड्नलाई अप्ठ्यारो छ भने तिमी सर्देऊ भन्ने एउटा कुरा भयो। सहमति गरेर शासकले म निर्देशन दिन्छु, ऊ स्कुलले त मानेन उसको निर्देशन, मान्यो? 20 गते 25देखि सुरु गर भन्यो शिक्षा मन्त्रीले, माने त?
3 गतेबाट कुनै स्कुल सञ्चालन भइदियो।
स्कुल त चले त। त्यसैले डेमोक्रेसीमा म ठुलो सामन्त हुँ होइन, तिमी चाहिँ फुच्चा फुच्ची हौ भन्यो भने त्यो मान्य हुँदैन। हेर्नुहोस्, डेमोक्रेसी चाहिँ यो टुगेदर we build together, हामी सँगै हिँड्ने हो, सरकार, जनता, नागरिक समाज होइन, पत्रकार, यो डेमोक्रेसी त्यसको लागि हो नि त। डेमोक्रेसी भनेको त टुगेदर हिँड्ने हो होइन, पहिलो कुरो। दोस्रो कुरो म अलिकति यो सक्दिहाल्छु।
प्लिज प्लिज।
गर्नुपर्ने चाहिँ के हो भने तिनीहरूलाई ती बसोबासको व्यवस्था गर्ने हो, तर घर राम्रो बनाइदिने हो। घर राम्रो बनाउन के गर्ने भन्दाखेरि 10-10 लाख 15-15 लाख ब्याङ्कको लोन दिने हो तिनीहरूलाई। राम्रा राम्रा घर बनाउँछन् तिनले, त्यहाँ नगरपालिकाले बाटो होइन पब्लिक टोयलेटहरू बनाइदिने हो। अनिखेरि खोलामा के गर्ने, फ्लड रोक्नलाई फ्लड वाल बनाइदिने हो, मजासँग फ्लड वाल बनाइदिने हो, नम्बर 1 है। फ्लड वाल बनाएपछि के भयो, खोलो त आफ्नो खोलै खोलाइन्छ, सफा पनि हुन्छ।
सफा पनि हुन्छ।
फ्लड वाल बनाइदेऊ। तपाईँले यो प्लास्टिक टिप्ने नाउँमा राज्यको दोहन कति भएको छ भने सम्भवतः तपाईँ यो रासोपा बन्नुभन्दा पहिला नेपालमा एउटा दल थियो, साझा विवेकशील पार्टी भन्ने, याद छ कि छैन तपाईँहरूलाई?
अहिले त्यही राष्ट्रसभामा मिसियो त।
एक्ज्याक्टली तीबाट विकसित रूप हो यो, हुँदै हुँदै आएको। विवेकशील भन्ने पार्टी थियो एउटा, त्यो विवेकशील पार्टीले वैकल्पिक राजनीति गर्छु भनेर भन्यो र त्यसले गोविन्द केसीलाई बोक्ने पनि तिनीहरू नै हुन्, जसले शिक्षा क्षेत्र ध्वस्त पारिदिए। कुरा बुझ्नु भएन? यो सुकुम्बासीहरूलाई हटाउनुपर्छ भने त्यही ग्रुप हो, त्यही ग्रुप पछि रासोपा भयो र केही मान्छे बालेनजीहरूसँग थिए, ती मान्छे पनि अहिले रासोपामै गएका छन्। त्यसैले एउटा ग्रुप काठमाडौँमा अलरेडी थियो, पहिल्यैदेखि थियो, हुँदै आएको थियो। त्यो ग्रुपले अहिले ओभरटेक गर्यो, किनभने तत्कालीन काङ्ग्रेस र कम्युनिस्टहरूको अकर्मण्यता र सबै स्टेटका सुविधाहरू सबै म लिन्छु भन्दाखेरिको अप्ठ्यारो पर्या हो यो। र म के भन्छु भने ती सुकुम्बासीहरूलाई 10-15 लाख रुपियाँ ब्याङ्कको लोन दिएर घर राम्रो बनाउने, रिटेनिङ वाल के अरे फ्लड वाल बनाइदिने, खोलो आफ्नो साइजमा हिँड्छ, कुरा बुझ्नु भएन? अनि त्यहाँ राम्रो राम्रा तपाईँको पार्कहरू, ससाना चोकहरू बनाइदिने भयो, 5वटा घरमा 4वटा घरमा टक्क टक्क चोकहरू बनाइदिने हो, ताकि मान्छेहरू बागमती खोलामा टक्क माछा बग्ने होस्।
जहाँ खाली ठाउँहरू छ।
अनिखेरि सबैलाई त्यो ढल चाहिँ बागमतीमा हाल्ने होइन, सके सेफ्टी ट्याङ्की बनाऊ। अब तपाईँको काठमाडौँमा सेफ्टी ट्याङ्की हुने हो भने ढल चाहिँदै चाहिएन नि हामीलाई, चाहिन्छ?
बागमतीमा फोहोर फाल्नै परेन।
बागमती फोहोर फाल्नै परेन। तपाईँ सेफ्टी ट्याङ्कीको प्रोसेस कसले बनाउँदैन? सेफ्टी ट्याङ्की 4 आनामा तपाईँको सेफ्टी ट्याङ्की पनि हुन्छ, पानी ट्याङ्की पनि हुन्छ, घर पनि बन्छ, सबै हुन्छ, होइन? हुन्छ नि, नहुनेले बनाउँछन्। तपाईँले एउटा प्रोसेस सुरु गरिदिनु भयो भने चाहिँ के हुन्छ, खोलो पनि सफा हुन्छ, त्यो सफा खोलोमा माछा बग्छ। अनिखेरि आज सुकुम्बासी भनिएकाहरूलाई पूर्जा दिने हो, बुझ्नु भएन? 2 आना 4 आना 6 आना पूर्जा दिने हो तिनीहरूलाई। हो, पूर्जा दिएपछि ती साउ हुन्छन्, सेटिस्फ्याक्सन हुन्छ तिनीहरूलाई। जिन्दगी त एकचोटि आउने हो नि त, भगवान्ले एकचोटि दिए हो नि त, आनन्दले बस्न पाउँछन्। अनि छतमा बसेर माछा मारेर खान्छन्, मजासँग माछा फ्राई गरेर बागमतीको माछा निकालेर खाने हो। तिनलाई त्यो सुविधा दिने हो। किन त्यो सुविधा दिने हो भने ती जनता जो आज बागमतीमा प्लास्टिकमा टहरामा मुनि बसेका छन्, तिनको एक पुस्ता मात्रै होइन, पुस्तौँ पुस्ता गरिबीले पिल्छिएको छ। तपाईँलाई थाहा छ? त्यो कम्पेन्सेसन गर्नु पर्दैन
तर यस्तो पनि रहेछ नि सर, तर यस्तो पनि रहेछ नि, सुकुम्बासीको नाममा 8 तलाको घर, 10 तलाको घर अन्त बनाएर अन्त भाडा दिने, फेरि त्यो ठाउँ पनि चाहिँ ओगटी राख्ने गर्नु त त्यति उचित होइन होला नि त।
होइन? त्यो एक्सेप्सन त जहाँ पनि हुन्छ, हेर्नुहोस्, त्यो त एक्सेप्सन केस हो कसै कसैको। तर के सबै प्लास्टिकका टहराहरू अहिले 8 तले नै भइसके त? त्यो त छैन होला नि त, दुई चारवटा होला नि, दुई चारवटा होला नि।
यसलाई चाहिँ यसो गरे भए के हुन्थ्यो, जस्तै वास्तविक सुकुम्बासी र वास्तविक दुखीको हो नै पहिचान नगरिकन भत्काउने काम अझ बढी गल्ती गर्यो भन्ने भने के हुन्छ?
होइन, तपाईँलाई सुकुम्बासी भन्ने शब्दै बेठिक छ, यो शब्द नै बेठिक हो, यो सामन्ती शब्द हो। हामी लिबरलहरू के भन्छौँ भने
यसलाई के शब्द प्रयोग गर्नुपर्छ?
यो शब्दै प्रयोग गर्नु पर्दैन। ल्यान्डलेस पिपुल जो हामी भन्छौँ नि, त्यो ल्यान्डलेस पिपुल भने चाहिँ के हो भने उसले कालान्तरमा जग्गा लिन चाहेन, उसले उसको चोइसेसले लिन चाहेन, अहिले लिन चाह्यो, कुरो त्यति हो।
अब यो हामी चिन्तनतिर गयौँ, तर वास्तविक र यथार्थ हेर्ने हो भने त देशमा जति नागरिक बसेका छन् धेरैजसोको आफ्नो नाउँमा सानो 4 आनाको 3 आनाको किन नभए पनि टुक्रो छ, उसलाई त्यो जग्गाको धनी भनिन्छ होइन। जसको नाममा जग्गा धनी नचाहनु त उसको कमजोरी भयो नि, उसको कमजोरीको चाहिँ उसले सजाय भोग्नै नपर्ने।
होइन, कमजोरीको सजाय हुँदैन नि, गल्तीको पो सजाय हुन्छ त। कमजोरी त इन्करेज गर्ने हो, तिमीलाई भोलि पैसा चाहिन्छ, तिमी बुढो भएपछि कहाँ बस्छौ भन्ने हो कि उसलाई त, उसलाई पनिसमेन्ट गर्ने होइन।
ल अब सरकार जस्तै अब अहिले सरकार बन्यो होइन त, नयाँ सरकार बन्यो, यो सरकारले ड्रास्टिकली हामी 7 सालभन्दा अगाडि त नजाउँ, त्योभन्दा यता जसरी जनताहरू पिल्सिँदै केही आशा पनि गर्दै फेरि पिल्सिँदै आए नि, त्यो सबैलाई हेर्ने 7 सालबाट अहिलेसम्म हेर्ने भने एकपटक जनताले आशा गरेको चाहिँ 62-63को आन्दोलनभन्दा पछाडि थियो, किनभने 10 वर्ष लामो ठुलो युद्ध गरेर माओवादी आएको थियो, त्यो पार्टी त अहिले कोल्याप्स नै भएर गयो। त्योभन्दा पछाडि अहिले आएको सरकारले चाहिँ आशा देखाउन खोजेको हो त।
के को आशा देखाउनु नि? कुन मिनिङमा त आशा देखाउने?
हामी विकसित देशहरू जे जुन अवस्था जसरी चलिराखेका छन् त्यो अवस्थामा हामी रिफर्म हुन्छौँ।
तपाईँको कुरो अलि मिलेन राजेन्द्रजी। कुरो किन मिलेन भने जनतालाई गरिब पारेर, कुरा बुझ्नु भएन, रोजीरोटी खोसेर आशा लाग्छ? म तपाईँलाई एउटा इक्जाम्पल, ट्युसन सेन्टर बन्द गर्दै, ट्युसन सेन्टर बन्द गर्ने सरकार सरकार हुन्छ? एउटा केटो बिएमए पास गरेको छ, आफै गरेर खान्छु भनेर एउटा कोठामा भाडा लिएर बच्चा बोलाउँदै पढाउँदै गरेर रोजीरोटी चलाइराखेको छ, त्यसको सेन्टर बन्द गरेर बहादुर हुन्छ मान्छे? कोचिङ सेन्टर बन्द गरेको छ, सुन्नुहोस्, बन्द हुन्छ? तपाईँलाई अर्को कुरो भन्छु, सिमानामा, दक्षिणतिरको सिमानामा तपाईँले 10 रुपियाँ 100 रुपियाँ, यो पुरानो कानुन रहेछ, फेरि 100 रुपियाँको सामान ल्याउँदाखेरि ट्याक्स लिने भनेर भनेको छ गभर्मेन्टले, अहिलेसम्म लागू गरेर रहन्छ, कानुन चाहिँ पुरानै रहेछ। म के भन्छु भने यो सरकारलाई, बालेन्द्र शाहजीको सरकारलाई, पुराना कानुनहरू थोत्रा हुन्, ती कानुनले देशलाई दुःख दिन्छन्, जनतालाई दुःख दिन्छन्, पहिला कानुन बदल्नुहोस्। त्यो कानुन अनुसार तपाईँ हिँड्नु भने तपाईँ पनि काङ्ग्रेस र कम्युनिस्ट जस्तै हुने हो। अर्को नयाँ variant, new variant of the socialist
अब अहिले न्यू भेरिएन्ट भनेर कुरा गर्दा गर्दै अहिले सरकारले अध्यादेश ल्याएको छ होइन। यो अध्यादेश जुन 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 विषयमा आयो यसमा चाहिँ देशलाई नयाँ रिफर्म गर्न खोजेको केही चिजहरू पाउनुहुन्छ कि पाउनुहुन्न?
तपाईँले पाउनु भएको छ, तपाईँले देख्नु भएको छ, त्यो पब्लिक छ, पढ्न दिनु पऱ्यो नि त जनतालाई, पहिला राखेको छ नेटमा, कहाँ छ पब्लिस भएको, तपाईँले थाहा पाएको भए भन्नुहोस्।
यो चाहिँ सरकारको कमजोरी हो।
हो, अनिखेरि तपाईँ के ल्याउनुहुन्छ के ल्याउनुहुन्छ, हामीले प्रशंसा गरिदिनु पर्ने, पढ्न दिनु पर्दैन हामीलाई, जनतालाई त्यो पार्लियामेन्टको वेबसाइट छ नि त, हो वेबसाइटमा राख्नु पर्दैन।
एउटा निश्चित समय लागि त सबै मान्छेले
अनि छलफल गर्नुपर्ने कानुन कसको लागि हो? हाम्रो लागि होइन। र तपाईँलाई म अर्को कुरा भन्छु, सरकारले अर्डिनेन्स अप्ठ्यारो, यो इमर्जेन्सी टुल हो। अर्डिनेन्स भनेको, अध्यादेश भनेको तपाईँको इमर्जेन्सी टुल हो। इमर्जेन्सी परेको बेला ल्याउने हो, देश खतरामा पर्न लाग्यो भने अथवा केही अप्ठ्यारो पर्यो भने, होइन? हतार हतार गरेर मात्रै हुँदैन, दौडेर मात्रै हुँदैन।
यो हतारको कुरा मात्रै भएन यहाँ त। अध्यादेश आउनुभन्दा एक दिन अगाडि संसदको अधिवेशन बोलायो, संसदको अधिवेशन रोक्न लगाइयो र त्यसको भोलिपल्ट अध्यादेश आयो कि यसमा कतै न कतै त्रुटि अथवा गलत नियत छ भनेर हेर्न सकिन्छ?
अनि तपाईँलाई सिद्धान्तको कुरा गरौँ, एक मिनट एक सेकेन्ड सिद्धान्तको कुरो लिनु।
प्लिज।
हेर्नुहोस्, स्टेटका तीनवटा इन्डिपेन्डेन्ट निकायहरू हुन्, जुडिसियरी, पार्लियामेन्ट र एक्जिक्युटिभ, हो कि होइन? सरकार, संसद र अदालत, तिनवटा छुट्टा छुट्टै, एकले अर्कालाई हस्तक्षेप गर्नु हुँदैन। कुरो क्लियर? यहाँसम्म दुईमा छैन। अब त्यसो भए यदि सरकारले पार्लियामेन्टको पनि काम गर्यो, कानुन बनाउने काम कसको? पार्लियामेन्टको।
पार्लियामेन्टको।
पार्लियामेन्टले बनाएको कानुन एक्जिक्युट गर्ने काम कसको? सरकारको। त्यो ठिक छै छैन हेर्ने काम कसको? अदालतको। यो तिनटै इन्डिपेन्डेन्ट हो नि। यदि सरकारले कानुन बनाउने अधिकार पनि आफै लियो, ठिक र बेठिक पनि आफै छुट्यायो भनेदेखि त्यो सरकार तानाशाही हुन्छ कि लोकतान्त्रिक हुन्छ? टेल मी। अनि तानाशाही हुन्छ।
तानाशाही नै हुन्छ।
अनि सरकारले त्यसैले अर्डिनेन्सबाट शासन गर्नु हुँदैन भनेको कारण त्यो। हिजो केपीजीहरूले गर्दा नि गलत गर्नुभयो, हामीले भनेकै हो। जतिखेर बालनजीहरू सरकारमै आउनु भएको थिएन, होइन? हामी राजनीतिमा पो गएनौँ त, बोल्न त छोडा छैन नि। हिजो केपीजीले ल्याउँदाखेरि पनि हामीले गलत भन्यौँ, शेरबहादुरजीले ल्याउँदा गलत भन्यौँ अथवा प्रचण्डजीले ल्याउँदा गलत भन्यौँ। अनि अर्डिनेन्स यदि पार्लियामेन्टबाट, पार्लियामेन्ट चलेको बेलामा, चल्ने बेलामा इमर्जेन्सी टुल्सको रूपमा प्रयोग नगरिकन नर्मल फङ्सनिङ गर्नलाई यदि अर्डिनेन्स ल्याइन्छ भने त्यो गलत हो। त्यसले के गर्छ? अथोरिटेरियनिजम, एउटा नेताको हातमा पावर जति सेन्ट्रलाइज गरिदिन्छ। त्यसो गर्दा पार्लियामेन्ट पङ्गु हुन्छ, अदालत पङ्गु हुन्छ। तपाईँले डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई कमजोर गराएर डेमोक्रेसी सस्टेन हुन्छ। एकातिर जनता कमजोर, जनतालाई लखेटेर कमजोर पारिसक्नु भएको छ। अहिले त घरबास उठीबास लगाएर त्राइमाम छन् आम नागरिक। तपाईँ अहिले मान्छेले पूर्जा टाँस्न थाले घरको बाहिर, के गरेको थियो यो ड्रामा? के गरेको अहिले 21औं शताब्दीमा? मेरो पूर्जा छ है, डोजर यता नआइज भने होइन।
हेर्ने सोच्ने ल त भन्ने टाइम पनि नदिकन ड्याङ्ग गएर भत्काउने त्यस्तो पनि देखियो नि त।
24 घन्टाको एक्ज्याक्टली फन्डामेन्टल ह्युमन राइटको केही इस्यु हुँदैन। यो सरकार बनेको किन? बालनजी प्रधानमन्त्री भएको किन? उहाँलाई छिछि र दूर दूर गर्ने स्थिति आउनु त दिनु भएन नि त। यदि त्यसै गर्ने हो भने त हिजोकै होइन गरेकै थिए होइन।
काङ्ग्रेस कम्युनिस्टले गरेकै थिए।
उहाँको त ऱ्याप राम्रै छ नि, गीत गाएकै राम्रो छ नि। त्यसैले म के भन्छु भने यो सरकार फेल हुनलाई होइन, यो सरकार सफल हुनको लागि, यो सरकार जनतालाई दुःख दिन होइन, यो सरकार जनतालाई सुख दिन हो। कुनै पनि नाममा जनतालाई दुःख दिन पाइँदैन। तपाईँले गर्नुपर्ने काम चाहिँ गर्न छोडेर होइन, ए घर भत्काउँदै हिँड्ने, कहाँ के के जरुरत छ यो? तपाईँ सुधार गर्नुहोस् न, सुधारका कुराहरू गर्नुहोस्, जनतालाई राहत दिने। जस्तै तपाईँलाई म एउटा कुरा भन्छु, अहिले पेट्रोल बढेर हाहाकार छ, पेट्रोलको भाउ बढेर। भारतमा अहिले पनि पेट्रोलको आज पनि बढेको छैन। मैले कुरो इस्यु उठाउँदै आएको छु। तपाईँ पेट्रोलको मूल्य अलिकति घटाइदिनुहोस्, जनतालाई राहत हुन्छ होइन, अलिकति लिभलीहुड चल्छ होइन। तपाईँ ठेकदारहरूले काम गर्न सकेका छैनन् महँगीको कारणले, पेट्रोल महँगो भयो भनेर तपाईँको ठेक्कापट्टाको कामहरू अहिले भएका छैन, ठ्याप्पै भएका छन्। उनीहरूलाई के गर्न सक्नुहुन्छ? राहत दिनुहोस्, सब्सिडी चाहिँ गरिदिनुहोस्।
सब्सिडी गरिदिनुहोस्।
उनीहरूको निम्ति के गर्न सक्नुहुन्छ तपाईँ? पेट्रोलमा कति घटाइदिन सक्नुहुन्छ अथवा ट्रान्सपोर्टेसनमा केही पो हेर्न सक्नुहुन्छ कि?
तर व्यापारी र व्यवसायीहरूमा नपुग्दै अझ यहाँ त के भयो भने सामान्य जनताको जनजीवन जुन छ नि, दैनिक भान्सा छ नि, महँगो भएर खानकिनै आधा गर्नुपर्ने अवस्था आइसक्यो भनेर बजारमा हल्ला चल्न थालिसक्यो।
एकदम। अब तपाईँले के त्यो सिलिन्डर, आधा सिलिन्डरको पैसा लुट्नुसम्म लुट्या छ, त्यो कम आधी सिलिन्डर दिएर पैसा लुट्या छ होइन। त्यसलाई यसो अलिकति म्यानेज गरिदिनुहोस्। गृहिणीहरू घर किचन अलिकति सस्तो हुन्छ मान्छेको। काठमाडौँलाई 24 घन्टा खोलिदिनुहोस्, काठमाडौँलाई, काठमाडौँ, पोखरा, विराटनगर यो 24 आवर खोलिदिनुहोस्, ठुल्ठुला।
ठुला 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 सिटीहरू
एक्ज्याक्टली। त्यसो गर्दाखेरि राति पनि प्रशासन पनि राति खोलिदिने होइन। यो त रिभोल्युसनरी गभर्मेन्ट हो नि त, क्रान्तिकारी सरकार होइन, यो क्रान्तिबाट आएको सरकार होइन।
देखिने गरी बुझिने गरी परिवर्तन।
एक्ज्याक्टली। तपाईँ अलिकति काठमाडौँ यो 24 घन्टा खोलिदिनु भने के हुन्छ? प्राइभेटले मात्रै खोल्दैन, फेरि सरकारले पनि अफिस खोल्नुपर्छ आफ्नो। तिमीसँग असाध्यै धेरै कर्मचारीहरू छन्, ओभर स्टाफिङ छ हाम्रो कर्मचारी तन्त्रमा, कर्मचारी धेरै छन् होइन। यो धेरै कर्मचारीलाई सिफ्ट वाइज गरिदिनुहोस्, 8 बेलुका खोलिदिन लाउनुहोस्। सरकार बेलुका खुलेपछि के हुन्छ? प्राइभेटले पनि खोल्छ, बसहरू चल्न थाल्छन्, रोजगारीको सिर्जना हुन्छ अलिकति भए पनि, होइन? तपाईँ
सर, यहाँले यो कर्मचारीहरूको कुरा गर्दा गर्दै चाहिँ करिब 1500 भन्दा बढी राजनीतिक नियुक्ति दिएका कर्मचारीहरूले लगभग लगभग आफ्नो जागिरबाट हात धुनु पर्यो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अनि के फरक पर्यो त? के फरक पर्छ त? उहाँहरूले लुटिहाल्नु भएको छ, कमाउने कमाइसक्नु भएको छ, अब अर्को एउटा टोली कमाउन आउँछ।
होइन, विशेष गरी जस्तै एउटा मात्र इक्जाम्पल दिउँ न त, राजनीतिक नियुक्तिहरूमा मेरिट लिस्टको आधारमा परीक्षा दिएर अनि त्यो ठाउँमा पुर्याउनलाई कोसिस गरियो भने,
को जान्छ? होइन, तपाईँ परीक्षा दिएर एम्बेसडर हुन्छ मान्छे, परीक्षा दिएर भिसी हुन्छ मान्छे, के कुरा गर्नुहुन्छ? कुन एउटा राम्रो मान्छे जान्छ जो जाँच दिएर एम्बेसडर हुन जान्छ? कुन देशले त्यसो गर्छ? कहाँ छ अभ्यास? मलाई एउटा देश देखाइदिनुहोस् त।
तर यो सरकारले किन चाह्यो त?
हो, यो भिडले के भन्छ? हिजो के गरेका थिए? विगतका सरकारहरूले गलत गरेका थिए, आफ्ना कार्यकर्ता नियुक्ति गरेर। त्यसैले त्यसको प्रतिक्रिया मान्छेले दिइरहेका छन् कि आफ्ना कार्यकर्ता नियुक्ति नगर, सक्षम मान्छेलाई देऊ भने हो। यो भने जाँच लिएर लोकसेवा आयोग लडेर म चाहिँ के अरे एम्बेसडर बनाउँछु, होइन, लोकसेवा आयोग लडेर म भिसी बनाउँछु। भिसी काहीँ लोकसेवा आयोग लडेर जाँच दिएर भिसी हुन्छ मान्छे? विश्वविद्यालयको पदाधिकारी हुन्छ? जाँच दिएर तपाईँ राजदूत हुन्छ?
ऊ त आफैमा बौद्धिक वर्ग हो नि, होइन?
त्यहाँ त त्यो देशलाई चाहिने मान्छे रहेछ भने सरकारले आमन्त्रण गर्ने हो, यो मान्छेबाट त्यो देशको हित हुन्छ र मेरो सरकारको पोलिसी त्यो देशसम्म पुग्छ भनेर। फर इक्जाम्पल, तपाईँ चिनको राजदूत हामी कहाँ यहाँ हुनुहुन्छ? कम्युनिस्ट पार्टी विरोधी हो, कम्युनिस्ट पार्टीको समर्थक हो उहाँ। अमेरिकाको राजदूत यहाँ छ, ट्रम्पको विरोधी मान्छे राजदूत भएर आउँछ? भारतको राजदूत यहाँ छ, मोदीको विरोधी यहाँ राजदूत भएर आउँछ? आउँदैन नि, अभियस हो। यस्तो वाहियात कुरा भन्ने यो पत्याउँछ मान्छेले कसैले? अहिले यो सरकार पनि दायाँ बायाँतिर यो सुपरफिसियल खालि पपुलिस्टको कुरो गरेर मात्रै हुँदैन, पपुल्यारिटीको लागि आहा वाह भनिदिएर मात्रै हुँदैन। देश वाहले चल्दैन कि साथी, देश चल्ने चाहिँ विवेकले चल्ने हो, ज्ञानले चल्ने हो, नलेजले चल्ने हो, अनुभवले चल्ने हो। त्यो भनेको के हो त भन्दाखेरि तपाईँलाई म भनौँ, यहाँ त जस्तै फरेन पोलिसीका ज्ञाताहरू हुन्छन्, यो देशलाई फाइदा हुने। तपाईँले कोरियामा, दक्षिण कोरियामा राजदूत बनाउँदाखेरि दक्षिण कोरियामा जबका अवसरहरू के के छन्, हाम्रा चिजहरू काठमाडौँमा उत्पादन भए, नेपालमा उत्पादन भएका चिज त्यहाँ के एक्सपोर्ट गर्न सकिन्छ, त्यस्तो मान्छेलाई ल तपाईँ राजदूत भइदिनु पर्यो हजुर, त्यहाँ गएर यो देशको हितमा काम हुन्छ भनेर भन्ने हो कि प्रधानमन्त्रीले, मन्त्रीले त? उहाँहरू धोप्प परेर बसेर म ठुलो हुँला आइज जाँच दे जा भन्ने हो भने ऐरे गैरे राजदूत हुन थाल्छन्, तिनले देशको झन् बर्बाद, झन् सत्यानाश पार्छन्। त्यसैले म के भन्छु भने सरकारलाई, प्रधानमन्त्रीजीलाई, तपाईँलाई कन्फिडेन्स भएको मान्छे बोलाउँदै दिँदै गर्ने हो। दुनियाँमा नेपालको सरकार मात्रै टप्लक्क चन्द्रलोकबाट आएको होइन, दुनियाँमा काहीँ पनि यस्तो अभ्यास छैन। जे हुने हो त्यही हो, हुने अभ्यास हुने हो। तपाईँ आउँदैमा बालेन शाह प्रधानमन्त्री हुँदैमा पश्चिमबाट घाम झुल्किन्छ? झुल्किँदैन नि। त्यसैले तपाईँ ओभियस कुरा गर्नुहोस् र बालेन शाहजीको नीतिलाई क्यारी गर्ने, यो सरकारको नीति, यो सरकारसँग डिफ्रेन्सेस हाम्रो होला, कुरा बुझ्नु भएन, तर काम यही सरकारको नीति अनुसार राजदूतहरू नियुक्त हुनुपर्छ, यही सरकारको नीतिलाई फलो गर्ने मान्छे भिसी बन्नुपर्छ र त्यो 1500 जो राजनीतिक नियुक्तिलाई अहिले राजीनामा गर्न लगाउने अब स्थिति तयार भयो अथवा स्वतः बर्खास्तमा परे, त्यो सही छ, त्यसमा मेरो अन्यथा भन्नु केही छैन। र उहाँले फेरि न्युट्रल मान्छे खोज्छु भन्ने नाममा कामै गर्न नसक्ने मान्छे, पोलिटिकल नो how नभएको मान्छे, पोलिटिक्स नबुझेको मान्छेलाई ल र थपक्क कुर्सीमा राखिदिनु भने के हुन्छ?
काम गर्न सक्दैन।
गर्न काम हुन्छ? त्यसमा बोल्दै नबोल्ने मान्छेलाई ल्याएर कुर्सीमा राखिदिउँ न, उसको शत्रु नै कोही हुँदैन। त्यसैले
स्ट्याच्यु गभर्मेन्ट हुन्छ फेरि।
मैले भन्ने गरेको छु, शत्रु तपाईँले सबैतिर वाह वाह पाउने हो भने आइसक्रिम बेचे हुन्छ साथी हो। आइसक्रिम बेच्नुहोस्, सबैलाई मनपर्छ।
बच्चालाई नि मनपर्छ, बुढालाई नि मनपर्छ, सबैलाई मनपर्छ।
Be ice cream, open ice cream parlour, ice cream खोल्नुहोस्, आइसक्रिम बेच्नुहोस्, तपाईँलाई सबैले वाह वाह भन्छन्। जब राजनीति गर्नुहुन्छ भने एउटा पक्षले राम्रो भन्छ, अर्कोले नराम्रो भन्छ, राम्रो गर्न खोज्ने हो।
हुने पनि त्यो तयार हुनु पर्यो, गाली खान पनि तयार हुनु पर्यो।
एक्ज्याक्टली, त्यो त तयार हुनु पर्यो। डेमोक्रेसीमा दुइटै तयार हो, फेस गर्नु पर्यो नि त्यो त।
अब चन्द्रमा औँसीको दिनमा पूर्णिमा आउँछ भनेर पर्खिने, पूर्णिमा आएपछि अँध्यारो हुन्छ भनेर पर्खिने यो सामान्य नेचर हो नि त। सरकार एउटा बन्यो, हामीले त पूर्णिमाको दिन आयो अब उज्यालो लाग्छ भनेर आशा गर्नुपर्छ नि, होइन र? गर्नुपर्ने ठाउँ चाहिँ, गर्न सकिने ठाउँ चाहिँ देख्नु भएको छ कि छैन यो सरकारमा?
होइन, आश त जिन्दगी आशैमा जाने हो। हेर्नुहोस्, आशा बिना त हुँदै हुँदैन।
यो सरकारमा त्यस्तो देख्नु भएको छ कि छैन भन्न खोजेँ।
र मैले अहिले म निराश चाहिँ छैन है, त्यो कुरो चाहिँ सत्य हो। फेरि किन निराश छैन भने नेपाल लोकतान्त्रिक पद्धतिमा हिँडेको देश हो यो। It is democratic country. यहाँ कुनै पनि किसिमको अथोरिटेरियनिजम, फासिजम चल्दैन। कोही मान्छे चाहेर पनि यहाँ फासिस्ट हुन सक्दैन, कोही मान्छे चाहेर पनि यहाँ निरङ्कुश हुन स्थिति छैन, किनभने हाम्रो संविधान जिउँदैछ, संविधान अन्तर्गतका स्ट्रक्चरहरू हामीसँग छन्, होइन? हिजो एमाले, काङ्ग्रेस, माओवादीले शासन गरे, आज रासोपा आयो, रासोपाले जनताको हित गरेछ भने रासोपा रहन्छ, नसकेदेखि अर्को पार्टी आउँछ,
सबै आउनलाई तयारै छन् फेरि, होइन?
होइन? तयार छन्, अरू
126वटा पार्टी त दर्ता भएर बसेका छन् त।
दर्ता भएर बसेका छन्। त्यसैले डेमोक्रेसी हो सबभन्दा ठुलो कुरो। हामीलाई चाहिने लोकतान्त्रिक अभ्यास, यही लोकतन्त्र थियो र रासोपा पनि आउन पायो। र रासोपाले के बुझ्नुपर्छ भने यदि काम ठिक भएनन् भने रासोपा हिजोको काङ्ग्रेस कम्युनिस्ट जस्तै हुनुपर्छ र हुन्छ।
अर्थमन्त्रीज्यूले के भन्नुभयो अस्ति एक ठाउँमा भने, सबै उद्योगदेखि लिएर अर्थतन्त्रका सम्पूर्ण खम्बाहरूमा हेर्दा यति मक्किसकेको, यस्तो जिरिङ्ग लाग्ने अवस्था छ अरे, त्यस कारणले देश नबनेको हो भन्ने कुरा चाहिँ पत्ता लाग्यो। रोग पत्ता लाग्यो भनेपछि त उपचार पनि हुन्छ होला नि त, आशा गरौँ।
होइन, उपचार त हुन्छ, किन उपचार गर्न त गाह्रै छैन नि। त्यही गलततिर दिशा गयो गयो भनेर त हो नि। मैले अघि नै भने नि दुई चारवटा कुरा, काठमाडौँ यो ठुल्ठुला सहर तपाईँले 24 घन्टा खोलिदिनु हो भने रोजगारी ठ्याक्कै 2 गुणा हुन्छ। पसलमा मान्छेले राख्न थाल्छन् नि त, होइन?
समय अनुसारको राख्छन्, राति के राख्दा ठिक हुन्छ त्यो राख्छन्।
राख्न थाल्छन्, त्यही राख्छन्। तपाईँको अहिले क्यापिटल फ्लाइट भत्तै बढेर गएको छ, बाहिर मान्छेले पैसा लिएर जान थालेका छन्। किन भन्दा तपाईँ व्यवसायीलाई कन्फिडेन्स भएन, हत्तपत्त तपाईँले दुई चारजना व्यवसायीलाई थुन्न थाल्नुभयो, र्युमर चलाइदिनु भयो, होइन? अनेक किसिमका र्युमर चलाइदिनु भयो। त्यसो गर्दाखेरि व्यवसाय आतङ्कित भए।
हो, मैले यहाँ अघि नैदेखि यही कुरो भन्न लागिरहेको थिएँ कि जस्तै हरेक चिज केही समय नपर्खिकन हतार हतार गर्यो नि त सरकारले, होइन? यो चाहिँ सरकारको नजानेर त्यो काम गर्ने ठाउँमा पुग्यो कि केही गरिहालेको देखाउनलाई त्यो ठाउँमा पुग्यो कि कच्ची भयो कि के भयो, यो भएको चाहिँ के हो त्यो?
होइन, यो सरकार लेफ्ट पपुलिस्ट हो। हेर्नुहोस्, सरकार चाहिँ वामपन्थी लोकप्रियतावादमा विश्वास गर्छ। यो सरकार वामपन्थी लोकप्रियतावादमा विश्वास गर्छ। यो वामपन्थी लोकप्रियतावाद भने चाहिँ लेफ्ट पपुलिजम जसलाई भन्छौँ हामी, लेफ्ट पपुलिजम चाहिँ कस्तो हुन्छ भने यसले जनतालाई डिभाइड गर्छ, बुझ्नु भएन? एउटालाई प्योर जनता भन्छ, अर्कोलाई करप्ट जनता भन्छ। करप्सन र प्युरिटीमा जनता डिभाइड गर्छ। र यो लेफ्ट पपुलिजमको संसारभरिको अभ्यास के हो भने अर्कोलाई करप्सन चाहिँ उनीहरूको मोमेन्ट हो र त्यो एजेन्डा हो। यो सरकार जसले आफूलाई समर्थन गर्छ त्यो प्योर पिपुल, कुरा बुझ्नु भएन? लेफ्टको लागि उसलाई समर्थन गर्ने चाहिँ प्योर हुन्छ, ऊ चाहिँ सही हुन्छ, ऊ सही हुन्छ, होइन?
जहिले पनि सही हुन्छ।
उसलाई विरोध गर्ने बित्तिकै करप्ट हुन्छ, त्यसलाई चाहिँ सडकमा ल्याउने हो भनेर पिपुललाई यसरी डिभाइड गर्छ यो सरकारले। यो लोकप्रियतावादी, वामपन्थी लोकप्रियतावाद अडिने नै करप्सन र करप्ट पिपुल र प्योर पिपुलको डिभिजनमा हो। पावरलाई सेन्ट्रलाइज गर्ने, व्यक्ति केन्द्रित गराइदिने र अर्जेन्सी, इमर्जेन्सी वर्क, छिटो छिटो काम गर्नु छ, हामीलाई टाइम छैन, हतार छ।
जुन कुरो भोलिको बिहान गरे पनि हुन्थ्यो,
5 वर्षलाई नियुक्त भएको सरकार हो, किन हतार गर्नुहुन्छ? त्यसैले मैले भनेको छु साथी हो, तपाईँहरू नदौडिनुहोस्, दौडिनु पर्दैन। बेकार दौडिनु हो भने कता खोलातिर हाम फाल्नु होला, होइन, कता कता पुगिएला।
लडिन्छ।
ठिक्कसँग तपाईँलाई आलोचना गर्ने मान्छेको पनि कुरा सुन्नुहोस्। तपाईँको वरिपरि खालि तपाईँलाई कान फुक्ने मान्छेहरू होइन, एयर बर्डहरू मात्रै होलान्। आलोचना गर्नेको पनि कुरा सुन्नुहोस् र सही दिशामा जानुहोस्। त्यसो गर्नु भने 5 वर्षमा तपाईँले यो देशलाई कायापलट गर्न सकिन्छ, हाम्रो यो देशलाई।
यहाँले पछिल्लो समयमा त्यो जुन अध्यादेश संवैधानिक परिषदमा सम्बन्धी अध्यादेश चाहिँ फिर्ता भयो, फेरि संसदले फेरि अहिले राष्ट्रपतिकैमा पठाएको छ आज मात्रै, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
तपाईँलाई म प्रश्न भन्छु, राष्ट्रपतिलाई सरकारले गरेको निर्णयलाई अनदेखा गर्ने कुनै अधिकार संविधानले दिएको छैन। फुर्ती लाएर हुन्छ। पहिला विद्या भण्डारीले एउटा के यो एउटा विधेयक, नागरिकता सम्बन्धी विधेयक रोकिदिनु भयो हो, त्यहाँ कन्टेन्ट गलत थियो नागरिकता विधेयकमा, तर त्यसको जिम्मा सरकारले लिने हो, राष्ट्रपतिले लिने होइन। र उहाँलाई खुब हिरोइन बन्नु पर्यो त्यतिखेर। मैले त्यतिखेर पनि कमेन्ट गरेका थिएँ, राष्ट्रपति नेपालको संवैधानिक हो, सरकारले लगेको निर्णय उसले लाछाप लाउने बाहेक कुनै विकल्प छैन। अब रह्यो कुरो जनता के अरे सरकारसँग फेस गर्ने त जनता छँदैछन् नि, जनताले प्रश्न उठाइहाल्छन् नि, त्यो सरकार टिक्न सक्छ र? राष्ट्रघाती काम गर्ने सरकार टिक्न सक्छ र? सक्दैन नि। तर विद्या भण्डारीजीले रोकिदिनु भयो, उहाँ आफू एकदम महान बन्नलाई, र केहीले महान पनि बनाए तिनीहरूलाई, केही होइन यहाँ अब अप्ठ्यारा फल्या फर्सीहरू छन् नि त थुप्रै होइन, तिनले महान बनाए। र म रामचन्द्र राष्ट्रपतिजीलाई पनि के भन्छु भने तपाईँसँग कुनै अधिकार छैन रोक्ने। यो सरकारले सही गर्छ कि गलत गर्छ त्यो करेक्सन गर्ने ठाउँ राष्ट्रपति कार्यालय होइन,
गर्नुहुन्छ सुरुक्क लागेर सही गर्नुहोस्, होइन भने बाटो छोडिदिनुहोस्।
सही गर्ने हो। एक्ज्याक्टली हाम्रो राष्ट्रपतिसँग कुनै लेनदेन पनि छैन, हाम्रो सरकारसँग हो, हामी सरकारसँग बाज्ने हो, सरकारलाई भन्ने हो, खबरदार भन्ने हो। हाम्रो च्यालेन्ज सरकारलाई हो, राष्ट्रपतिसँग हामीलाई कुनै लेनदेन छैन, किन ऊ संवैधानिक राष्ट्र, ऊ रबर छाप हो, रबर स्ट्याम्प हो नेपालको राष्ट्रपति भनेको। सही छाप गर्नु बाहेक राजेन्द्रजी उसँग कुनै विकल्प छैन, कुनै विकल्प छैन।
यदि राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरू आएको बेलामा बाहेक भनौँ न, होइन, किनभने केही न केहीलाई त
यदि होइन, अहिले कुनै इस्यु नै छैन नि, अहिले त यही हाम्रो डोमेस्टिक पोलिटिक्स न हो यो त।
जस्तै यसमालाई मैले के मात्रै भन्न चाहेँ भने अहिले यो सरकारले हतार हतारमा काम गर्नुको सट्टा बन्चरो आफूसँग जुन छ त्यसले गएर रुख हान्नुभन्दा बन्चरोलाई चाहिँ धार बनाउन थाल्ने, धारिलो भइसकेपछि अनि काट्ने, मैले भन्न खोजेँ बुझ्नुभयो। जस्तै जहाँ जहाँ कमजोरीहरू हो नि, अहिलेभन्दा अगाडिका सरकारले गरेका कमजोरीहरू सबै पत्ता लगाउने, केलाएर बस्ने। किनभने यसमा त प्रशासनिक यन्त्रहरूमा तन्त्रहरूमा कतिपय ठाउँमा त परिवर्तन गर्नुपर्ने नै छ नि, त्यो पत्ता लगाएर बस्ने, त्यसलाई एकैचोटि परिवर्तन गर्नुपर्ने रहेछ भने पनि आफू मजबुत भइसकेपछि र भोलि जनताले पनि स्वीकार्ने गरी अनि परिवर्तन गरेको भए हुन्थ्यो नि, होइन?
हेर्नु, स्वाभाविक रूपमा के हुन्छ भने तपाईँको प्रधानमन्त्री भइसकेपछि ऊ त एक्जिक्युटिभ हेड हो नि त, देशको म्यानेजर हो नि त, उसले त म्यानेज गर्ने हो नि, सिइओ हो होइन, एक्जिक्युटिभ हेड हो ऊ। त्यसैले उसले आफ्नो स्टाइल अनुसार काम गर्न पाउनुपर्छ। र हामी लिबरलहरू खास गरिकन के भन्छौँ भने पार्टीले इन्टरफेयर गर्न पनि मिल्दैन। बालेनजीलाई स्वतन्त्र रूपमा काम गर्ने उहाँलाई सम्पूर्ण कुरो उहाँलाई हुनुपर्छ र त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले नियन्त्रण गर्ने, डाइरेक्सन गर्ने गर्न मिल्दैन। त्यसैले त्यसो भनिरहँदाखेरि हाम्रो फेस, मैले अघि नै पनि भने, हाम्रो विवाद, हाम्रो झगडा राम्रोको लागि तिमी हिँडेको बाटो र यो बाटो कुन हो भन्ने कुरो मात्रै हो। त्यसैले सरकार जनताप्रति रिस्पोन्सिबल हुन्छ, पार्टीप्रति होइन। हिजो काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले के गरे, पार्टीले नियन्त्रण गर्न खोज्यो, त्यसो गर्दाखेरि सरकारले फङ्सन गर्न सकेन। अहिले पनि यदि हामीले पार्टीले नियन्त्रण गर्ने होइन, उसको अनुसार चल्न दिनुपर्छ। तर हामीले भन्ने के हो भने तिमी गलत किसिमले नचल है भन्ने मात्रै हो। जस्तै डिमोलिसन ड्राइभ चलायो, हामीले भन्यौँ यो गलत हो है, तिमी यसलाई रोक, नजाऊ योभन्दा अगाडि, किनभने ऐलानी बस्ती, खोरिया फाँडेर बसेका बस्ती अहिले पनि छ्यापछ्याप्ती छन्, गाउँका गाउँ छन्, हजारौँ मान्छे बसेका छन् त्यसरी होइन। हिजो तपाईँलाई म एउटा घटना सुनाउँछु। मोतीपुर भन्ने एउटा ठाउँ छ, यो के बुटवलतिर, म गएको चाहिँ छैन। त्यहाँ चाहिँ पहिलेदेखि बसोबास गरेका मान्छे थिए। केपीजीको पालामा त्यसलाई इन्डस्ट्रियल स्टेट बनाउने भनेर घोषणा गरियो केपीजी प्रधानमन्त्री हुँदाखेरि। पछि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। शेरबहादुरजी प्रधानमन्त्री भएपछि त्यहाँ ती मान्छेलाई हटाउन सुरु गरियो। हटाउँदाखेरि 4 जना मान्छे त्यहाँ गोली लागेर मारिएका छन्। त्यो अलरेडी सेटल्ड हुन्, त्यहाँ 10,000 मान्छे जति बसोबास गर्दा रहेछन्। मैले पाएको इन्फर्मेसनमा है, म गलत पनि हुन सक्छु, डाटा चाहिँ सच्याउनु पर्यो। अब तपाईँ यदि त्यो ऐलानी जग्गा हो भनेर बालेन्द्र शाहजीको सरकारले ती मान्छे हटाउन खोज्यो भने तपाईँ थेग्न सक्नुहुन्छ भिड? तराईमा त्यस्ता मान्छे कति छन्, पहाडमा यस्ता मान्छे कति छन्, कतिजनासँग लाल पूर्जा छ? 20 लाख मान्छे त होमलेस छन् यो देशमा।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, होइन, एकदमै अन्त्यमा छौँ। एक मिनटमा हामीले कार्यक्रम अन्त्य गर्नुपर्छ। अब सरकारले के गर्नुपर्छ?
होइन, सरकारले जनताको ढुकढुकी समाउनु पर्यो, उसलाई बेघरबार बनाउन मिल्दैन। अहिले 21औं शताब्दीमा शासन गर्ने भनेको जनतासँगै हिँडेर हो, तिमीलाई के चाहिन्छ उसलाई सुविधा दिएर हो। हटाउनै छ भने छलफल गरेर हटाउने हो। तपाईँ 24 घन्टाको नोटिस गर्दै अनिखेर ल मसँग बल छ डोजर छ भनेर भयभरका डोजर ल्याउँदै होइन, अनि पेट्रोल दिँदै ल हान घरलाई भनेर चाहिँ मेरो विचारमा शासन गर्न सकिँदैन। अहिले यो 21औं शताब्दीमा शासन गर्न सकिँदैन। प्रधानमन्त्रीजी जनतासँग आउने होइन, कुरा गर्ने, गीत गाउने पहिलाकै जस्तै होइन, राम्रा विद्रोहका गीत गाउनुहुन्थ्यो उहाँले, त्यो सुनाउने, जनतासँग गिटार बजाउने, आफ्ना टिमहरू लिने, ल के छ त भनेर सोध्ने, जनतासँग हिँड्ने हो। यदि मैले गरेको निर्णय, I am the state, I am the rule, what I said, constitution, what I said that is rule भन्ने हो भने त 21औं शताब्दीमा यो त धेरै दिन चल्दैन। हेर्नुहोस्।
हस्, ज्यादै रोचक कुराकानीको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्।